सरकारले व्यावसायिक माछा पालनका लागि रकम अनुदान दिन थालेपछि व्यावसायिक माछा पालनतर्फ किसानको आकर्षण बढेसँगै पूर्वको काकडभिट्टा, भद्रपुर, गौरीगञ्ज र इलामको पशुपतिनगर नाकाबाट भित्रने माछाको आयातमा कमी आएको छ। यी चार नाकामा चेक पोइन्ट रहेको पशु क्वारेन्टाइन कार्यालय काकडभिट्टाको तथ्याङ्क अनुसार 3 वर्ष यता पूर्वबाट हुने माछाको आयात क्रमशः घटेको हो। आर्थिक वर्ष 2071-72मा यो नाका हुँदै 2108.66 मेट्रिक टन माछा आयात भएको थियो। आर्थिक वर्ष 2073-74मा आयात झण्डै आधा घटेर 1674 मेट्रिक टनमा पुगेको छ। आर्थिक वर्ष 2074-75मा पूर्वबाट 1560 मेट्रिक टन मात्रै माछा आयात भएको छ। चालु आर्थिक वर्षको पछिल्लो 3 महिनामा 289 मेट्रिक टन मात्र आयात भएको पशु क्वारेन्टाइन कार्यालय काँकडभिट्टा निमित्त प्रमुख मुकेश कुमार सिंहले बताउनुभयो। यसैगरी व्यावसायिक रूपमा नेपालमा माछा पाल्न थालिएपछि भारतबाट हुने माछाको भुरा आयातमा कमी आएको छ। कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73मा 20,06,000वटा माछाका भुरा आयात भएकोमा एक वर्षभरि घटेर 1,83,001वटामा सीमित भएको छ। सरकारले व्यावसायिक रूपमा माछा पालनका किसानलाई पोखरी खन्न अनुदान दिएका कारण व्यावसायिक माछा पालनमा किसानको आकर्षण बढेको कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। सरकारले 1 हेक्टर क्षेत्रफलमा माछा पालन गर्दै आएका किसानलाई 3 लाख रुपैयाँ अनुदान उपलब्ध गराउँदैछ। पूर्वका बजारमा स्वदेशी माछाहरूमा रहु, नैनी तथा भाकुर, विदेशीमा कार्प जातका माछाहरू, silver carp, bighead carp, grass carp तथा कमन कार्प जातका माछा बिक्री हुने गरेको छ। नेपालमै धमाधम माछा पालन हुन थालेपछि बजारमा समेत स्थानीय स्तरमै उत्पादन हुन फ्रेस माछाको माग बढेको व्यापारी बताउँछन्। इलाम र झापाका नाकाहरूबाट आयात हुने माछा झापा, इलाम, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लाहरूमा खपत हुने गरेको छ। झापामा 329 हेक्टर क्षेत्रफलमा किसानले व्यावसायिक रूपमा माछा पालन गर्दै आएका छन्। जिल्लामा पछिल्लो आर्थिक वर्षमा 1050 मेट्रिक टन माछा उत्पादन भएको थियो। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।